नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमालेका हिक्मतकुमार कार्की नियुक्त। कार्कीको नियुक्ति बदरको माग गर्दै निवर्तमान मुख्यमन्त्री केदार कार्की सर्वोच्च अदालतमा। पारदर्शिता र सुशासन एकअर्काको पूरक भएको राष्ट्रपति पौडेलको भनाई। आर्थिक सुशासनले नै लोकतन्त्र बलियो हुनेमा जोड। स्थानीय तहमा भएको विकास निर्माण कार्यमा जनप्रतिनिधिको गिद्धे दृष्टि। भ्रष्टाचार गरेको अभियोगमा महोत्तरीको जलेश्वर नगरपालिकाका मेयर र उपमेयर विरुद्ध अख्तियारद्वारा मुद्दा दायर। दर्जनौ कर्मचारीले बिरामी बिदा लिएपछि भारतीय विमान कम्पनी एयर इन्डियाका 74 उडान रद्द। कर्मचारी अभावमा उडान प्रभावित भएको कम्पनीको भनाई। र संयुक्त राष्ट्रसङ्घको महासभाबाट 25 मेमा विश्व फुटबल दिवस मनाउने घोषणा। फुटबल खेल औपचारिक रूपमा सुरु भएको 100 वर्षपछि दिवसको घोषणा भयो।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न जाँदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न radio station, Capital Television HD तथा मोबाइल एप सीएमजी मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमालेका हिक्मतकुमार कार्की नियुक्त हुनुभएको छ। यो सहित प्रदेश सरकारमा कार्कीको तेस्रो एन्ट्री हो। कार्की संविधानको धारा 168(5) अन्तर्गत नियुक्त हुनुभएको हो। एमाले र माओवादीका 52 जना प्रदेशसभा सांसदको प्रत्यक्ष उपस्थितिमा हस्ताक्षर गरेपछि प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। यसअघि उहाँ संविधानको धारा 168(2) अन्तर्गत 2079 पुस 24 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। एमाले, माओवादी, नेकपा एस र जसपाको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका कार्की 2079 असार 15 गते विश्वासको मत पाउन नसकेपछि पदमुक्त हुनुभएको थियो। कार्कीले 70 दिनपछि अदालतको परमादेशबाट फेरि मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। संविधानको धारा 168(3) अन्तर्गत मुख्यमन्त्री नियुक्त हुनुभएका कार्कीले विश्वासको मत लिन नसक्ने अवस्था आएपछि असोज 22 गते राजीनामा दिनुभएको थियो। गत मङ्सिरमा चुनाव भए यता कोशीमा यो सहित 6 पटक सरकार हेरफेर भइसकेको छ। यसअघि 2 पटक कङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री बनिसक्नु भएको छ भने कङ्ग्रेसकै केदार कार्की संविधानको धारा 168(5) अन्तर्गत असोज 27मा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। यसैबीच कोशी प्रदेशमा नयाँ सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट सर्वोच्च प्रशासनले बिहिबार दिउँसो दर्ता गरेको हो। रिट निवेदनमा कार्कीले अन्तरिम आदेश मार्फत प्रदेश प्रमुखको आह्वानलाई बदर गर्न माग गर्नुका साथै आफूलाई मुख्यमन्त्रीमा निरन्तरता दिन माग गर्नुभएको छ। सर्वोच्चका पूर्व न्यायाधीशको निधन भएपछि बिहिबार इजलास भने बसेन। इजलास नबसे पनि रिट भने दर्ता भएको केदार कार्कीका जनसम्पर्क सल्लाहकार लीला बल्लभ घिमिरेले जानकारी दिनुभएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले पारदर्शिता र सुशासन एक अर्काका पूरक भएको बताउनु भएको छ। उहाँले न्यायोचित ढङ्गबाट कार्य सम्पादन गरिरहनुभएका लेखा परीक्षक राष्ट्रका आर्थिक पहरेदार रहेको बताउनुभयो। नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानद्वारा बिहिबार राजधानीमा आयोजित राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले लेखा परीक्षकको सक्रियताका कारण मुलुकमा हुने आर्थिक क्रियाकलापमा पारदर्शिता कायम गर्न योगदान पुगेको विश्वास व्यक्त गर्नुहुँदै उहाँले सम्बन्धित निकायलाई पारदर्शी र जवाफदेही बनाउन चार्टर एकाउन्टेन्टका विषयमा ज्ञान भएका दक्ष व्यक्तिको आवश्यकता र भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
सहीलाई सही र गलतलाई गलत भनी प्रष्ट हिसाब हुन नसक्ने हो भने सानादेखि ठूला आर्थिक कारोबारमा भएका गलत गतिविधि नियन्त्रण गर्ने विषय सहज हुने थिएन।
सम्मेलनको उद्घाटन समारोहमा कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले लेखा परीक्षकको भूमिकाको प्रशंसा गर्दै स्पष्ट लेखा परीक्षणको आवश्यकताबारे उल्लेख गर्नुभयो।
एक्यानले मुलुकको वित्तीय सुशासन लेखा परीक्षणको माध्यमबाट योगदान दिँदै आएको छ। त्यसपछि म एक्यानलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
एक्यानका अध्यक्ष दीपक पाण्डेले सम्मेलनले देशको आर्थिक सङ्कट र समाधानका विषयमा बहस गर्दै निकासको बाटो खोल्न मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो।
पोलिसी मेकरहरू, पोलिटिकल लिडरहरू सबैलाई बोलाएर आज साँझसम्म घनीभूत बहस, छलफल र यसको डिस्कसन गर्नेछौँ र विश्वास लिएका छौँ कि आजको यो दिनले हामीले वास्तवमा अबको हाम्रो पोलिसी लेभलमा के डिपार्चर गर्नुपर्छ भन्दै हाम्रो न्यारेटिभ, पोजिटिभ न्यारेटिभ बिल्डिङमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने छ भन्ने कुरा हामी नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घको तर्फबाट हामीले आशा गरेका छौँ।
सम्मेलनमा एक्यानले डाक्टर सन्दुक रुइत, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकाललाई सम्मान गरेको छ। उक्त सम्मेलनले मुलुकको समृद्धिको र आर्थिक विकासका विषयमा हुने छलफल एवं बहसमा अर्थशास्त्री, उद्योगी, बैंकर्स र नीति निर्माता लगायतको सहभागिता रहने पनि बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको जलेश्वर नगरपालिकाको हाट बजार क्षेत्रमा भइरहेको ढलानमा गुणस्तरहीन काम गरी भ्रष्टाचार गरेको अभियोगमा नगर प्रमुख सुरेश शाह सोनार लगायतका व्यक्तिहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। जलेश्वर नगरपालिकाबाट आर्थिक वर्ष 2079-80मा सञ्चालित योजनामा वास्तविक भए गरेको कामभन्दा बढी कार्य गरेको भनी नक्कली विवरण खडा गरेर भ्रष्टाचार गरेको पाइएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभएको छ। आयोगले जनाए अनुसार नगर प्रमुख सोनार विरुद्ध रु 5,84,000 बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरिएको छ। यस्तै आयोगले जलेश्वर नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाल र अधिकृत धीरेन्द्र झा विरुद्ध पनि समान बिगो माग दावी गरेको छ। नगरपालिकाका वरिष्ठ इन्जिनियर पवन कुमार झा, इन्जिनियर राजेश कुमार चौधरी र सब इन्जिनियर दिपेश कुमार शाह विरुद्ध पनि समान बिगो माग दावी गरिएको छ। आयोगले नगरपालिकाका उपप्रमुख रौशन खातुन, सदस्य सोगरा खातुन, जलेश्वर नगरपालिका 1का वडा अध्यक्ष अनिल कुमार झा, उपभोक्ता समितिका अध्यक्ष राकेश कुमार शाह, सचिव सिकेन्द्र चौधरी र कोषाध्यक्ष सन्तोषी देवी विरुद्ध पनि समान बिगो बराबरको माग दावी गरिएको छ। आयोगले कसुर अनुसार कारबाहीको माग दावी गर्दै बिहिबार मुद्दा दर्ता गरेको प्रवक्ता घिमिरेले जानकारी दिनुभएको छ। बागमती प्रदेश सरकारले प्रदेशसभाको अधिवेशन यही वैशाख 31 गते आह्वान गर्ने निर्णय गरेको छ। प्रदेश सरकार मन्त्री परिषदको बिहिबार बसेको बैठकले प्रदेशसभाको अधिवेशन वैशाख 31 गते दिउँसो 1 बजे आह्वान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिनुभएको छ। यस्तै मन्त्री परिषदको बैठकले हात्तीसुरे शिखरपुर र अम्बासे मकवानपुर सडक खण्ड स्तर उन्नति गर्न 96 रुख काट्ने कटान गर्ने र मकवानपुरमा रहेको ग्रामीण सडक सञ्जाल सुधार आयोजनाको कार्यालय भक्तपुरमा स्थानान्तरण गर्ने निर्णय पनि गरेको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। बैठकले बागमती प्रदेश नीति तथा योजना आयोगमा दिपेन्द्र श्रेष्ठलाई नियुक्त गर्ने तथा नमुना ओडा समाजवादी कार्यक्रम कार्यान्वयनका कार्यविधि 2080 को पहिलो संशोधन स्वीकृत गर्ने निर्णय पनि गरेको छ। यस्तै लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण मापदण्ड 2081 स्वीकृत गर्ने, प्रदेश प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम परिषद स्थापना हुने स्थान, संगठन, तालिका, दरबन्दी, कार्यविवरण, छाप र साइनबोर्ड स्वीकृत गर्ने निर्णय गरेको मन्त्री श्रेष्ठले बताउनुभयो। बैठकले खरको छानो मुक्त बागमती प्रदेश कार्यक्रम सञ्चालन पहिलो संशोधन कार्यविधि 2081 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। एमसीए नेपालले लुम्बिनी प्रदेशको नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाका 400 केबी नयाँ बुटवल सब स्टेसन निर्माण सम्बन्धी ठेक्का लिङ्सन इन्डिया प्रालीलाई प्रदान गर्दै उक्त कम्पनीसँग सो सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेको छ। उक्त सब स्टेसनको निर्माण सम्झौता अवधि 39 महिनाभित्र सम्पन्न गरिने जनाइएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिममा बिहिबार आयोजित हस्ताक्षर समारोहमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्पसन, स्थानीय अधिकारीहरू तथा निर्वाचित जनप्रतिनिधिहरूको उपस्थिति पनि रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै अमेरिकी राजदूत थम्पसनले नेपालको ऊर्जा सम्बन्धी आवश्यकता सम्बोधनका लागि कम्प्याक्ट उपयोगी रहेको सुनिश्चित गर्ने सन्दर्भमा अमेरिकी सरकार नेपाल सरकारसँग सहकार्य गर्न प्रतिबद्ध रहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले 400 केबी सब स्टेसन प्राधिकरणको प्राथमिकतामा रहेको संरचना भएको र यसले यस क्षेत्रमा सीमा पार ऊर्जा व्यापार उल्लेख्य रूपमा उकास्नका लागि विद्यमान 220 केबी सब स्टेसनलाई सघाउने बताउनुभयो। कार्यक्रममा एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयनको क्रममा भइरहेको समष्टिगत प्रगतिमाथि प्रकाश पार्नु भएको थियो। एमसीए नेपालले नेपाल सरकारको लगानी तथा अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट आर्थिक अनुदान प्राप्त विद्युत प्रसारण आयोजना अन्तर्गत यस सब स्टेसनका अतिरिक्त नुवाकोट जिल्लाको रातमाटे र तनहुँ जिल्लाको दमौलीमा पनि एक एकवटा सब स्टेसन निर्माण गर्ने कुरा बताइएको छ। ती सब स्टेसनका लागि निर्माण कम्पनीको छनौट हुँदैछ। पदयात्रामा आधारित पर्यटन परियोजनाका निम्ति स्विजरल्यान्ड सरकारले नेपाललाई 9.01 मिलियन स्विस फ्राङ्क करिब 1 अर्ब 32 करोड आर्थिक सहयोग उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयमा बिहिबार आयोजित कार्यक्रममा मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र नेपालका लागि स्विजरल्यान्डका राजदूत डाक्टर ड्यानियल म्युलीले सहयोग सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। उक्त परियोजना सन् 2024बाट कार्यान्वयन हुनेछ। सन् 2028सम्म चल्ने सो परियोजनाबाट कोशी प्रदेशका 29 स्थानीय तहका करिब 1 लाख स्थानीयले प्रत्यक्ष लाभ लिने विश्वास गरिएको अर्थ मन्त्रालयले जनाएको छ। परियोजनाको कार्यान्वयनबाट स्थानीय कला संस्कृति संरक्षण, स्थानीय उत्पादन, रोजगारी सिर्जना तथा दिगो पर्यटनको विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। सो अवसरमा राजदूत मेउलीले दिगो पर्यटन विकास र स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउने परियोजनाले कोशी ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। परियोजना कार्यान्वयनमा आएसँगै वातावरण मैत्री सामाजिक आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने उहाँको भनाइ छ।
This project will support the promotion of sustainable tourism for local economic development in Nepal.
अर्थ मन्त्रालयका सहसचिव एवं वैदेशिक सहयोग आर्थिक समन्वय महाशाखाका प्रमुख नेपालले कोशी प्रदेशको पर्यटन क्षमता अभिवृद्धि गर्ने र यसबाट पर्यटनको प्रवर्धन गर्दै स्थानीय जनताको आय स्रोतमा वृद्धि गर्ने बताउनुभयो।
र यसले 29वटा स्थानीय तह, कोशी प्रदेश अन्तर्गतका 29वटा स्थानीय तहमा लाई यसले कभर गर्छ र अहिलेसम्म 16वटा पदयात्रा पदमार्गहरूको एउटा चाहिँ खाका तयार भएको छ।
नेपाली कंग्रेसले पूर्व केन्द्रीय सदस्य, संविधान सभा सदस्य एवं पूर्व मन्त्री सूर्यमान गुरुङको निधनप्रति गहिरो दुःख व्यक्त गरेको छ। कंग्रेस केन्द्रीय कार्यसमितिको बिहिबार बसेको आकस्मिक बैठकले उहाँको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बैठकले नेता गुरुङको निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। साथै दिवंगत आत्माको चिर शान्तिको कामनाका साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना पनि प्रकट गरेको छ। स्वर्गीय गुरुङप्रति सम्मान प्रकट गर्दै बैठकले शोक कार्यक्रम अन्तर्गत वैशाख 27, 28 र 29 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र सबै जिल्ला कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेता गुरुङको यही वैशाख 25 गते काठमाडौँ ज्ञानेश्वर स्थित हिमाल अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। विक्रमसम्म 2014 को भद्र अवज्ञा आन्दोलनमा सहभागी भई काङ्ग्रेसको राजनीतिक यात्रा प्रारम्भ गर्नुभएका स्वर्गीय गुरुङलाई 2017 सालमा प्रजातन्त्र अपदस्थपछि तत्कालीन व्यवस्थाले पक्राउ वारेन्ट जारी गरेको थियो। बाँकेको जानकी गाउँपालिका 6 स्थित गनापुरमा लागु औषध कारोबारी पक्राउ गर्न बिहिबार प्रहरीले गोली प्रहार गरेको छ। लागु औषध नियन्त्रण ब्युरो काठमाडौँबाट खटिएको प्रहरी टोली र जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको संयुक्त टोलीले पक्राउ गर्न खोज्दा भागेपछि गोली प्रहार गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिनुभयो। उहाँले कोलपुर नगरपालिका 12 चप्परगौडी निवासी 26 वर्षीय सुशील परियारलाई गोली प्रहार गरी पक्राउ गरिएको बताउनु भएको छ। परियारको बायाँ खुट्टामा गोली लागेको र उनको अहिले भेरी अस्पताल नेपालगञ्जमा उपचार भइरहेको प्रहरीले जनाएको छ। साथै प्रहरीले स्थानीय 27 वर्षीय शरण बहादुर कार्कीलाई पक्राउ गरेको छ। उनीहरूको साथमा रहेको 114.25 ग्राम ब्राउन सुगर प्रहरीले बरामद गरेको छ। कार्कीलाई जिल्ला प्रहरी कार्यालय बाँकेको हिरासतमा लिएको छ। पक्राउ परेकाहरूलाई लागु औषध कारोबार सम्बन्धी मुद्दा चलाइने प्रहरी नायब उपरीक्षक डाँगीले जानकारी दिनुभयो। प्रहरीका अनुसार उनीहरूलाई लागु औषधको कारोबार गरिरहेको भन्ने सूचना पाएपछि लामो समयदेखि प्रहरीले निगरानीमा राखेको थियो। धनुषामा करेन्ट लागेर 30 वर्षीय एक युवकको मृत्यु भएको छ। बिहिबार बिहान 6 बजे बट्टेश्वर गाउँपालिका 2 रमौली टोलका 30 वर्षीय अमरेश कुमार महतोको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता रञ्जन अवाले घटनाको पूर्ण विवरण प्राप्त भइ नसकेको बताउँदै वन्य जन्तुबाट बालीनालीको सुरक्षाका लागि खेतबारीमा थापिएको विद्युतीय धराप करेन्टमा परेर महतोको मृत्यु भएको प्रारम्भिक जानकारी प्राप्त भएको बताउनुभयो। महतोको शव परीक्षणका लागि प्रादेशिक अस्पताल जनकपुर पठाइएको र घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। अन्तिम समयमा चालक दलका दर्जनौं सदस्यले बिरामी भएको भन्दै सञ्चालनमा गम्भीर अवरोध गरेको एक दिनपछि एयर इन्डियाको बजेट वाहक सहायक कम्पनीले बिहिबार 74वटा उडानहरू रद्द गरेको छ। भारी ऋणग्रस्त वाहकलाई निजीकरण गर्ने सरकारी प्रयासपछि सन् 2022मा भारतीय समूह टाटा समूहले एयरलाइन्सलाई अधिग्रहण गरेको थियो। मिडिया रिपोर्टले अचानक सामूहिक बिरामी विदालाई यसको नयाँ स्वामित्वले लगाएको भर्ती र पदोन्नतिको नयाँ नीतिहरूमा कर्मचारीहरूको असन्तुष्टिसँग पनि जोडेको छ। कर्मचारी अभावका कारण मंगलबारदेखि 90 भन्दा बढी उडान अवरुद्ध भएको एयरलाइन्सले बुधबारको विज्ञप्तिमा जनाएको छ। प्रमुख कार्यकारी आलोक सिंहले आगामी दिनमा एयरलाइन्सले आफ्नो उडान तालिका घटाउन बाध्य भएको बताउनुभयो। मिडिया रिपोर्टहरूमा बजेट वाहकले कम्तीमा 20 कर्मचारीलाई बर्खास्त गरेको जनाइएको छ। एयर इन्डिया एक्सप्रेसका प्रवक्ताले बिहिबार एयरलाइन्सले थप विवरण उल्लेख नगरी केही व्यक्ति विरुद्ध उचित कदम चालेको जानकारी दिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार आक्रोशित यात्रुहरूले ढिलाइ र रद्द गरिएका उडानहरूको अपडेट प्रतीक्षा गरिरहेका कारण नयाँ दिल्ली विमानस्थलमा बुधबार अराजक दृश्यहरू पनि देखिएको थियो। संयुक्त राष्ट्रसङ्घको महासभाले मे 25लाई विश्व फुटबल दिवसका रूपमा मनाउने प्रस्ताव पारित गरेको छ। यस खेललाई संयुक्त राज्य अमेरिका बाहिर फुटबल भनिन्छ। सन् 1924 को मे 25मा पेरिसमा सम्पन्न ग्रीष्मकालीन ओलम्पिक खेलका क्रममा सबै क्षेत्रको प्रतिनिधित्वसहित इतिहासमा पहिलो अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता सम्पन्न भएको थियो। सोही मितिलाई मानेर सयौं वर्षगाँठको उपलक्ष्यमा यो दिवस मनाउन लागि हो। 193 सदस्यीय महासभाका अध्यक्ष डेनिस फ्रान्सिसका अनुसार सभाकक्षमा रहेका कूटनीतिज्ञहरूले ताली बजाएर सहमतिका साथ उक्त प्रस्ताव पारित गरेको थियो। र गोल बजार स्पोर्ट्स क्लबलाई पराजित गर्दै समाज कल्याण खेलकुद केन्द्र शहीद स्मारक सी डिभिजन लिगको तेस्रो स्थानमा उक्लिएको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार सम्पन्न खेलमा समाज कल्याणले गोलबजारलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। यो जितसँगै तेस्रो स्थानमा उक्लिएको समाज कल्याणले 7 खेलबाट 12 अङ्क जोडेको छ। समान अङ्क भए पनि पुलचोक स्पोर्ट्स क्लब चौथो र झम्सिखेल युथ क्लब गोल संख्याको आधारमा पछि पर्दै पाँचौं स्थानमा रहेको छ। समाज कल्याणको जितमा रोशन छेत्रीले 9 र 68औं मिनटमा गोल गरेका थिए भने गोल बजारका लागि ओम प्रकाश सिंहले 63औं मिनटमा एक मात्र गोल गरेका थिए। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमालेका हिक्मतकुमार कार्की नियुक्त। कार्कीको नियुक्ति बदरको माग गर्दै निवर्तमान मुख्यमन्त्री केदार कार्की सर्वोच्च अदालतमा। पारदर्शिता र सुशासन एक अर्काको पूरक भएको राष्ट्रपति पौडेलको भनाई। आर्थिक सुशासनले नै लोकतन्त्र बलियो हुनेमा जोड। स्थानीय तहमा भएको विकास निर्माण कार्यमा जनप्रतिनिधिहरूको गिद्धे दृष्टि। भ्रष्टाचार गरेको अभियोगमा महोत्तरीको जलेश्वर नगरपालिकाका मेयर र उपमेयर विरुद्ध अख्तियारद्वारा मुद्दा दायर। दर्जनौ कर्मचारीले बिरामी बिदा लिएपछि भारतीय विमान कम्पनी एयर इन्डियाका 74 उडान रद्द। कर्मचारी अभावमा उडान प्रभावित भएको कम्पनीको भनाई। र संयुक्त राष्ट्रसङ्घको महासभाबाट 25 मेमा विश्व फुटबल दिवस मनाउने घोषणा। फुटबल खेल औपचारिक रूपमा सुरु भएको 100 वर्षपछि दिवसको घोषणा भयो। र जाँदा जाँदै सामान्यतया वैशाख महिनामा फुल्ने फुल जाकारन्डाले यतिखेर काठमाडौँको सौन्दर्यलाई देखाइरहेको छ। खास गरी वसन्त ऋतुमा फुल्ने यो निलो फुलले अहिले काठमाडौँको कमल पोखरी आसपासको क्षेत्रलाई मनमोहक र सुन्दरता थपिदिएको छ। शिरीष पाते भङ्गेरी फुल वनस्पति दक्षिण अमेरिका विशेष त ब्राजिलको रैथाने भए पनि यसको अति आकर्षक र निलो फुल र त्यो पनि अत्याधिक मात्रामा रुखै छोपिने गरी फुल्ने भएकाले उष्ण क्षेत्रमा पनि विश्वका अधिक सहरमा बगैँचामा यसले स्थान जमाएको छ। यसै सम्बन्धी यो भिडियो छाड्दै म विमल थापा बिदा हुन्छु। नमस्कार।